नानीहरूलाई पढ्नुको लागि चाहिँ काम पाउनुलाई पढ्नु भन्छ। शिक्षा शिक्षित हुनुको लागि हो नि त। शिक्षा अर्जन किन गर्छ भने शिक्षित हुनु हो। शिक्षित भएपछि मान्छेले जहाँ पनि जे पनि गरेर खान्छ नि त। तर हामीलाई नानीहरूलाई पहिला प्यारेन्ट्सहरूले चाहिँ काममा रहेर पढ्नुपर्छ भन्ने दिमागमा हालिदिएको हुन्छ हामीले। काममा रहेर पढ्नुपर्छ त नानीले राम्रोसँगले बुझेको पनि हुँदैन। तर शिक्षा चाहिँ शिक्षित हुनुको लागि हो नि त। र शिक्षित भएपछि त्यो मान्छे आफ्नो खुट्टामा उभिएर के गरेर खान सक्छ, जीविका चलाउन सक्छ। त त्यो एउटा हामीले त्यो दुईटा बिचमा हामी अल्झिरहेका छौँ यो एडुकेसनमा। यो चिजहरू हामीले अब आजको जमाना अनुसार हामी चलेकै हुनुपर्छ। आजको जमाना अनुसार हामी चलेकै हुनुपर्छ। हाम्रो जहिले पनि भन्छ बेकारी भयो, बेकारी भयो, बेकारी भयो भनेर भन्छ नि। त्यो बेकारी पनि हेर्नुहोस्, आजकल त बेकारी भयो अनीत थापालाई दोष दिन्छ, ठुलो पानी पऱ्यो भने अनीत थापालाई दोष दिन्छ। अस्ति घाम धेरै लाग्यो, मैले पढ्दै थिएँ, घाममा मलाई भन्दै थिएँ, हेर्नुहोस्, बुझ्नु भएन? हुन त त्यसमा मलाई म कसैलाई के भन्नु छैन, अनीत थापा एउटा सोच भइसकेको छ नि त। पानी पो रगिदिन्थ्यो अनीत थापाले भन्नु उहाँहरूको विचार होला, घाम पो अड्काइदिन्थ्यो अनीत थापाले उहाँहरूको विचार होला। अब त्यो बुझ्नु भएन? त्यो उहाँहरूको सोच, उहाँहरूको विचार होला। अब अनीत थापा एउटा मान्छेको लागि सोच भइसकेको छ अहिले। जे गर्दा मलाई सम्झिन्छ, गाली गरेर होस् राम्रो सम्झिन्छ त, कमसेकम सम्झिन्छ उहाँहरूले मलाई, जहाँबाट भए पनि जेबाट भए पनि। त्यही कारण मैले तपाईँहरूलाई भन्नु खोजेको चाहिँ यो शिक्षा चाहिँ यस्तो चिज हो कि शिक्षा चाहिँ शिक्षित हुनुको लागि हो भन्ने हाम्रो नानीहरू हाल्नु सक्नुपर्छ हामीले। शिक्षा चाहिँ नोकरी पाउनुपर्छ भन्ने होइन। बेरोजगार हुन्छ नि, बेरोजगार पनि सोच हो नि एउटा। यो बेरोजगार भए, म बेकामे भए, काम छैन भने त्यो सोच हो, एउटा विचार हो। हेर्नुहोस्, भगवान्ले हामीलाई हात खुट्टा सबै आँखा सबै बराबर दिएको छ नि त। तर चलाउनु जान्नेले जीविका चलाउँछ, तर चलाउनु जान्नेले अरूलाई दोष दिन्छ। जसले यो भगवान्ले दिएको हामीलाई आँखा, हात, खुट्टा, दिमाग जसले चलाउनु सक्छ त्यो बेरोजगार कहिले पनि हुँदैन। जसले चलाउनु सक्दैन, चलाउनु जान्दैन, जसले चलाउनु अल्छी गर्छ, उनीहरूले चाहिँ यो बेकामेको शब्द युज गर्छ। मतलब यो बेरोजगार भन्ने चाहिँ बेकामीहरूले लाउने शब्द हो मेरो लागि चाहिँ। हेर्नुहोस्, यो हामीले यो चिजबाट हाम्रो नानीहरूको यो चिजबाट दिमागबाट हटाउनुपर्छ। यो बेरोजगार, रोजगार छैन भन्ने जति सक्दो स्टुडेन्टदेखि नै हाल्नुपर्छ हामीले नानीहरू। यति बेला हामीले हाल्नु सक्यौँ भने त्यो नानीहरू भोलिको दिनमा आफ्नो स्वनिर्भर हुन्छ। शिक्षित भएर स्वनिर्भर हुनु चाहिँ एडुकेसनको मेन थिम हो जस्तो मलाई लाग्छ। र।